यो हाम्रो चाहिँ 10औं कार्य समितिमा भर्खरै म निर्वाचित भएर आएको हो। त्यसको उपलक्ष्यमा हामीले चाहिँ के छ भने अब मेन कुरो कार्य समिति अहिले आउनुको विगतको चाहिँ सर्भेयर एसोसिएसनमा चाहिँ के कस्ता चाहिँ कार्यहरू भए त्यसलाई निरन्तरता दिएर त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने भन्ने पनि छ र साथै यसको आफ्नो लक्ष्य लिएर पनि आएको छ, जसले चाहिँ के छ भने बिमा सर्भेयरहरूलाई कसरी नयाँलाई कसरी अगाडि बढाउने र पुराना सरहरूलाई कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र कामको कुरामा भयो, ट्रेनिङको कुराहरू भए, प्रशिक्षणका कुराहरू भए, विभिन्न विधाहरू छ। भर्खरै पनि निर्देशिकाले चाहिँ हामीलाई चाहिँ अहिले भर्खर प्राधिकरणबाट निर्देशिका जारी भएको छ। त्यो निर्देशिका एकदमै उपलब्धिमूलक छ र केही कुराहरूमा त्यसले चाहिँ हामीलाई चोट पनि पुर्याएको छ र त्यसको बावजुद पनि नेपालमा सर्भेयर सम्बन्धी एउटा निर्देशिका आउनु भनेको एउटा खुसीकै कुरा हो र हामीले त्यसलाई उपलब्धिकै रूपमा लिएका छौँ र विगतमा हामीले कोसिस पनि गरिराखेका हौँ। म नभए पनि अरू सरहरूले त्यसलाई कोसिस गर्दै गर्नुभएको हो। तर पनि अब कामको कुराहरूमा निर्देशिकाले म प्रष्ट रूपमा लेखिदिएको छ र त्यस्तै ट्रेनिङका कुराहरू लेखिदिएको छ। कसरी नयाँ चाहिँ सर्भेयरहरू आउने भन्ने पक्षमा खुलस्त रूपमा चाहिँ त्यहाँ भनेको छ। तथापि पनि नयाँ सर्भेयरहरू जो जाँच दिएर चाहिँ वेटिङमा बसिराख्नु भएको छ, जाँच दिनको लागि ट्रेनिङ दिनुभयो, एक्जाम दिएर चाहिँ फाइनल गर्नुपर्ने सबै आइराखेको छ। हामीले प्राधिकरणसँग बुझेर निर्देशिका अनुसार जानु पर्यो, अगाडि बढ्नु पर्यो भनिराखेका छौँ र एक्जाम पनि लिनु भनिराखेका छौँ। नयाँ साथीहरूलाई कसरी चाहिँ यो सेक्टरमा ल्याउने र केही दुई चारवटा दुई चार सयजनालाई पनि रिक्रुट गराउन देशले पायो भने एउटा खुसीको खबर पनि हुनसक्छ भन्ने हाम्रो कल्पनाका साथ त्यो प्राधिकरणको अध्यक्षज्यूसँग हामीले राखिसकेका छौँ र यसलाई छिटै नै गर्छु भन्नुभएको छ। अब सायद अब चाँडै नै होला, एक्जाम दिएर नयाँ सर्भेयरहरू अगाडि बढ्नुहुनेछ। त्यस्तै पुरानो सर्भेयरहरूकोमा पनि के छ भने अब त ट्रेनिङ लिनुपर्ने व्यवस्थापन गरिदिएको छ। त्यसले चाहिँ एउटा राम्रो किसिमको जस एउटा क्वालिटीको सर्भेयरहरू बाहिर निक्लिँदै आउनुहुन्छ र त्यसलाई फाइट गर्नको लागि, बाहिर विदेशीसँगको फाइट गर्नको लागि र उहाँहरूभन्दा पनि अझै सक्षमता क्वालिफाई बनाउनको लागि बिमा प्राधिकरण चाहिँ लागिराखेको छ। यो गौरवकै कुरा हो, यसलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ। तर तथापि एउटा कुरा चाहिँ चित्त नबुझ्दो छ, जसले चाहिँ वैदेशिक चाहिँ लगानी 80% हुनुपर्छ भन्ने प्रावधान राखेर निर्देशिकामा आएको छ। हुन त यो सबै कुरा मैले बुझ्दै गर्दाखेरि कम्पनीमा भएको वैदेशिक लगानी सम्बन्धी प्रावधानहरूमा चाहिँ यो कन्सल्टेन्सी र इन्जिनियरिङ सम्बन्धी विधामा यसरी लगानी गर्न नपाइने भन्ने व्यवस्था छ हेरेको, तर अझै कन्फर्मेसन चाहिँ आएको छैन। तैपनि नेपाली सर्भेयरहरू बल्ल बल्ल यतिको क्षमता र यतिको चाहिँ कार्य सम्पादन गर्ने हिसाबले अगाडि बढेको बेलामा चाहिँ हामीले विदेशी सर्भेयरहरू लिएर आएर यो क्षेत्रलाई चाहिँ अलि भनरेबल बनाउन खोजेको हो कि, अलि चाहिँ अप्ठ्यारोमा पार्न खोजेको हो कि, नेपालीलाई चाहिँ हामीले चाहिँ अर्कै नजरले हेर्न खोजेको हो कि, सायद नेपालीहरूको त्यति क्वालिफाई नपुगेको हो कि भन्ने यसो चाहिँ भित्र मनमा दुखी लागिरहेको छ। तथापि हामी चाहिँ के छ भने योभन्दा विगतमा चाहिँ हामीले चाहिँ सर्भेयरहरू विदेशबाट आएर सर्भेयरहरू काम गरेर जानुभएको छ, उहाँहरूलाई हामीले चाहिँ कुनै गुनासो होइन, तर यहीँ संस्था खोलेर यहीँ बस्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता होइन। किन भन्दाखेरि नेपालमै सर्भेयरहरू यत्रो चाहिँ आइराख्नु भएको छ, पुराना सर्भेयरहरू यत्रो हुनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ कसरी क्षमता वृद्धि गर्ने, उहाँहरू जस्तै कसरी सक्षम बनाउनेतिर लाग्ने हो, न कि नेपालमा चाहिँ संस्था खोलेर अगाडि बढाउनु। यो कुरा हामीले चाहिँ एकदमै निन्दनीय छ, घोर आपत्तिजनक छ र यसलाई चाहिँ कसरी हुन्छ यसलाई निराकरण गर्नुपर्छ। र नेपाली सर्भेयरले हामी त के थियो भने 80%को ठाउँमा बरु 10%, 15%, 20% दिनुपर्छ भन्ने मान्यता राख्यो। किनभने उहाँहरूसँग एट्याचमेन्ट जेबी गरेर आउँदाखेरि एउटा सर्भेयर पेसालाई पनि अझै उच्च ठाउँमा पुर्याउन सकिन्छ कि, विकास गर्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ कल्पना थियो। तर एकदमै यो टर्न भएर आएको छ। यसलाई के कस्तो हो बुझेर हामी अगाडि बढ्नेछौँ। तर समग्र रूपमा बिमा प्राधिकरणले लिएर आएको निर्देशिका अनुसारले कार्यान्वयनमा जाने हो भने बिमा क्षेत्र चाहिँ एउटा उच्च स्थानमा पुग्छ र मर्यादित हुन्छ र पेसासँग सम्बन्धित कार्यहरू हुन्छ। तथापि पनि केही केही कुराहरू छन्, जस्तै अहिले यो वैदेशिक लगानीको कुराहरू भए, अर्को कुरो कारबाहीको कुराहरू भएको छ। कारबाही भनेको के छ भने संसारमा काहीँ पनि चाहिँ संसारमा कारबाही भन्ने चिज चाहिँ प्राविधिक रूपमा कारबाही भनेको उसले कति कति चाहिँ क्षति गर्छ त्यसको कारबाही हो। जेल जाने भन्ने कुरा हुन्छ, कसैले फौजदारी गरेको भन्ने छ। यस्ता कारबाहीहरू चाहिँ सायद नगर्दै राज्यले चाहिँ राम्रो हुन्छ। र हिजोदेखि अहिले पनि उठिराखेको छ चाहिँ व्यावसायिक रूपमा काम गरिरहेका मान्छेहरूलाई धरपकड गर्दाखेरि राज्यले कति ठाउँहरूमा चाहिँ हानि नोक्सानी पुगिराखेको छ। त्यस्तै गरी यो क्षेत्र पनि पुग्ला भन्ने डर छ र एउटा प्राविधिक र एउटा प्रोफेसनल मान्छेहरूले काम गर्नुपर्छ भन्ने छ। र हामी आएको कारण यी यस्तै प्राधिकरणको निर्देशिकालाई हुबहु लागू गर्ने र जुन कुराहरू चाहिँ हामीले नयाँ सर्भेयरहरूलाई काम कसरी दिलाउने र कानुनी कुराहरूलाई कसरी चाहिँ यसलाई निराकरण गर्ने, यी विषयहरू चाहिँ हाम्रो चुनौती छ। यी चुनौतीहरूलाई हामीले सामना गरेर सायद यो कार्यकाल हामी बसेको कार्यकाल चाहिँ सफल पार्छौँ जस्तो लाग्छ।